हामीले बे पनि टिप्सको पैसाले गऱ्यौँ। तोड्यो गयो। कस्तो रिस उठ्यो यार मलाई त। अब के गर्नु त्यत्रो टाइम? विदेश जान्छु, पैसा कमाउँछु अनि सेभिङ गर्छु अनि छुट्टीमा आउँछु अनि म नाकको सर्जरी गर्छु भनेर। कहिले पनि म मान्छेको अगाडि हाँस्दिनँ पनि। जुन कुरा म इन्सेक्योरै थिएन लाइफभरिमा, त्यसको लागि म अब इन्सेक्योर हुन थालेँ। अहिले जसले पनि कस्तो केटा जस्तो सोहोर, कस्तो सोहोर, कस्तो सोहोर भन्नुहुन्छ। म चाहिँ माल पाएको चाल नपाएको हो कि क्या हो जस्तो लाग्छ।
हेलो नमस्ते, welcome to our channel. अनि ऊ चाहिँ आज भ्लग गर्ने भन्दै थियो, अनि ऊ चाहिँ सुत्या सुत्दै भयो। र कति 1 बजे, 12 बजे, एक कति 11:29को 29मा जाने मान्छे बल्ल खै त बल्ल उठेर मेकअप सेकअप गर्दैछ।
29मा। मेकअप होइन हौ,
अब यहाँ म यहाँ कफी मेसिनबाट कफी तताउँदैछु। अब एकछिन कफी बनाएर उसलाई बनाएर पठाइदिनु पर्ला।
एकछिनमा होइन, अब मसँग I got only 5 minute.
अब यस्तै हो, के गर्नु, कोठाहरूको हालत त्यस्तै छ। अनि
ओए, हाम्रो कोठा जतिको दरबार त कसैको पनि हुँदैन। हालत त्यस्तो छ नभन्नु है, मारिदिन्छु।
भन्न त पाएँ नि, हालत त्यस्तै छ, सफा गर्नु छैन। कपाल झरेर हेर्नु नि, यहाँ बुढो हुन लागिसक्यो, बुढो भइसक्यो, तक्ली भइसक्यो। अब यहाँ यति कपाललाई खुइलिसक्यो।
मैले भेटेदेखि त त्यस्तै थियो तक्ली कपाल। धन्न मैले हेरेँ भन्नु न बरु।
तिमीले नहेर्ने पनि हेर्थ्यौ हो अरूहरूले नि।
कसले हेर्थ्यो? त्यो बाटोमा हिँड्ने मान्छेहरूले मात्रै हेर्ने भने।
अब के गर्नु, अब यस्तै हो। हामी चाहिँ कफी यस्तो छ, ग्राइन्डेड वाला हो। यो चाहिँ म्यानुअल हो कि आफैले बन्द गर्नुपर्छ। यो चाहिँ मैले भ्यालेन्टाइन गिफ्ट दिएको उसलाई। अब बुढालाई त
माया।
बुढालाई चाहिँ माया भन्छ, बुढालाई चाहिँ माया र केही दिँदैन मलाई त, यस्तै हो। खै त हाम्रो कप
स्टारबक्सको कपमा हालिदिनु न।
छैन त, स्टारबक्सको कप पनि ए रहेछ रहेछ। बल्ल उठेर फ्रेस भएँ। ल
कति 5 मिनट पनि भएको छैन उठेको। यस्तो छिटो ल्याइदिनुपर्छ। मेरो बुढा बेकामै छ साथीहरू, उठाएनन् के मलाई। अब त्यही पनि उयो त गर्नु पऱ्यो, जानु त पऱ्यो नि। मलाई म फेरि अर्को ट्रेन चढ्यो भने पनि भ्याउनु त भ्याउँछ, तर मलाई अस्मिताले कुरिरहेछ कि, अनि त्यो भएर जानै पर्ने हुन्छ।
मैले चाहिँ कफी बनाएर हालिदिइसकेँ यहाँ, ह्यान्डओभर गर्छु अब यसरी।
ह्यान्डओभर। ए त्यस्तो बनाएर है भने
यसरी अब ऊ चाहिँ लाग्छ, म चाहिँ सुत्छु।
सुत्छु।
अब फेरि भर्खर उठेको फेरि सुत्छु।
घर सफा गर्नु ल आज।
अब हेर न यहाँ आदेश दिन त केही आउँदैन, आदेश दिन भए केही आउँदैन। ढिला भइसक्यो, 10 मिनटमा अब ट्रेन स्टेसन पुग्दैन।
पुग्यो भने।
It's good for you. यति भन्दै क्यामेरा पनि हस्तान्तरण गरेँ मैले।
ल साथीहरू, welcome and welcome back to my channel. मेरो बुढाले चाहिँ कसरी गर्नुभयो त्यो मलाई थाहा भएन, तर हजुरहरूलाई मेरो च्यानलमा मनबाट स्वागत छ। म चाहिँ कुद्दै हो। कफी चाहिँ आजकल मलाई दिनमा एकचोटि चाहिन्छ। पहिले म कफीहरू केही खाँदैन थियो, आजकल त म कफी गर्ल भएको छु नि। ल ट्रेनमा तपाईँहरूलाई भेट्छु ल। म छिट्टो कुद्छु क्या अब। साथीहरू ट्रेन आइसकेछ, म कि छोडिन्छ कि यो छोडियो मेरो ट्रेन। छोडियो गयो, छोडियो गयो। Fuck off. 1 minute रे। के गर्नु म अब? कस्तो रिस उठ्यो यार मलाई त। अब के गर्नु त्यत्रो टाइम? फोनमा चार्ज पनि छैन। अब 30 मिनट वेट गर्नुपर्छ। मेरो खुट्टा दुख्यो।
कोही छैन अब ट्रेन स्टेसनमा। हेर्नु न फुलहरू।
Please remember to mind the gap when boarding and alighting the train.
फुलहरू हेर्नु न। छ्या, बेकारमा कुदेँ, बेकारमा कुदेँ यार। मेरो दिनै नराम्रो स्टार्ट भयो, उठ्नु बित्तिकै कुदेको। मेरो त बस छुट्टिँदैखेरि थाहा पाउनु पर्ने थियो क्या मैले, ए मेरो दिन नराम्रो छ भनेर। साथीहरू, अर्को ट्रेन पनि आयो अनि म ट्रेन चढेँ। डाउनलोड गर्दै थियो यो, त्यो पनि डाउनलोड भएन आधी घन्टामा पनि। नेल्चा खोइ कहाँ गयो यो नेल्चालाई देखाउँ भनेको, नेल्चा काम जानुको लागि तयारी भएर आइसक्यो। म मुला त्यो ट्रेन कुर्दा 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 अब जाने हो। साथीहरू, म चाहिँ ट्रेन स्टेसनमा आइसकेँ। अब यहाँदेखि जानुपर्छ। भोक लागिरहेको छ, सुरुमा म्याक खान्छु अनि मात्रै जाने हो। युनि चाहिँ फेस किन स्क्यान नगरेकोले मलाई अझ पनि यो मजाले चलाउन आउँदैन नि साथीहरू, त्यही भएर I'm still learning यो क्यामेरा चाहिँ। त्यही भएर म सायद भ्लग हालेको हालेको गर्छु होला मलाई सिक्नुको लागि। ट्रेन स्टेसनबाट पनि निक्लियो। क्लास त मेरो 1 बजे स्टार्ट हो, म उठेर हिँडेको 11 बजे भनेपछि 12 1 2 घन्टा त मलाई ट्याक्कै लाग्छ कि यहाँ आइपुग्न। फर्स्ट टाइम यति टाढा बसेको छु म। यो म एयरपोर्टमा काम गर्न थालेपछि हो, नभए त म पहिले उयसमा बस्थेँ, स्म्याटिकमा नजिकै। अनि साथीहरू, म तपाईँहरूलाई एउटा कुरा भन्छु, मलाई यो क्यामेरा किनेको चाहिँ फाइदा के भयो भनेर। यत्रो सानो छ होइन, अनि म जसको अगाडि क्या लिटरली जसको अगाडि पनि भ्लग गर्नु सक्ने रहेछु, त्यतिको कन्फिडेन्स चाहिँ दिँदो रहेछ क्यामेराले। साथीहरू, अस्मिताले चाहिँ के भन्छ, ऱ्याप किनेर बसिसकेको छ होला, किनभने मलाई उसले फोन गरेको थियो ऱ्याप खाने भनेर। म चाहिँ बेकन र चिकनवाला ऱ्याप खान्छु। अनि जाने ऱ्याप खाने अनि क्लास जाने। हुन त ढिलो भइसक्यो, त्यही पनि केही फरक पर्दैन, 10-12 मिनट सबैजना ढिलै आउँछ। साथीहरू, मलाई हजुरहरूले प्लिज यो क्यामेरा चलाउनुहुन्छ भने चाहिँ मलाई सेटअपको पुरा भनिदिनु। अरूको हेर्छु होइन, कस्तो चिल्लो अनि कलर पनि राम्रो, ब्याकग्राउन्ड कलरहरू पनि राम्रो हुन्छ। फेरि यही क्यामेरा भ्लग गर्नुहुन्छ, म चाहिँ माल पाएको चाल नपाएको हो कि क्या हो जस्तो लाग्छ। अर्को क्यामेरा पनि त्यस्तो राम्रो आउँदैन। मलाई फोन आयो अस्मिताको, र अस्मिता चाहिँ हिँडिरहेको छ मलाई भ्लग नबनाऊ भने। तिम्रो कपाल देखाएको छैन। मलाई चाहिँ भोक लागेको छ नि, उठ्नु बित्तिकै झन् ऊ के भन्छ, उसलाई झन् एक्लै हुन्छ होला भनेर छिटो आउँछु भनेर। आयो मेरो क्रिस्पी म्याक। के हो यो? BBQ bacon crispy, barbecue bacon crispy.
के को लागि भ्लग बनाएको? खोइ मलाई नदेखाउ।
देखाउँछु म, बाटो बाटोमा मुकबाङ दिन्छु मेरो भ्युवर्सहरूलाई। उसले गाडीले आत्तिको।
खोइ गाडी आयो। ऊ चाहिँ हेर, ग्रिन बलिरहेछ।
यताको लागि पो हो त त्यो ग्रिन।
लाग्यो अस्तिको रिजल्ट के भन्यो भने।
तिमीलाई देखाएको छैन क्या, मेरो फोन फेस स्क्यान गरिरहेको, उयो फोकस गरिरहेको छु। तिमीलाई देखाऊँ?
गर्दैन।
देखाइदिउँ?
नाइ।
डर मसँग अब।
कोही चम्ची खाएछ यार।
साथीहरू, म चाहिँ भर्खर क्लास पनि सक्यो अनि यो अस्मिता हगुइनी टोइलेट गएको छ। अनि म यहीँ भिडियो गरिदिउँ तिम्रो माथिबाट। अनि त्यही भएर म चाहिँ बाहिर एउटा असल साथी भएर वेट गरिरहेको। आज हामीलाई किन बुढीले छिटो छोडेको? साथीहरू, यो अस्मिताले झन्डै मेरो क्यामेरा भच्चाइदियो अघि। गिम्बल त पुरै घुमाइदिरह हातैले। छिटो आऊ है। सबै एकदम कपाल काट्ने तिम्रो। हाम्रो क्लास ओइ बादर नि। ल अब हामी लिफ्टमा जाने। यही हो मेरो युनि, हेर्नु होला मेरो युनि। जो कोही पनि यो युनिमा हुनुहुन्छ प्लिज मलाई आएर भेट्नु होला, मलाई भोट हान्नु होला। अब यहाँ भएर अब उहाँ जानुपर्छ होइन, सुई सुई हिँड्छौँ हामी, अनि भोट हाल्नुभयो भनेर सोध्छ होइन।
त्यो बहिनी
को बहिनी?
म त कस्तो कालो देखेको।
कसरी देख्यो कालो चाहिँ? ए कहाँ देख्यो कालो? देऊ न म खान्छु। कालो देखेँ तिमीलाई? छाउने त छैन, सबै खाऊ रे। साथीहरू, उसको नाम चाहिँ अस्मिता अधिकारी हो। ए होइन, सुम्निमा के अरे तिम्रो नाम भन्दा त?
चामलिङ राई।
सुम्निमा, उसको नाम चाहिँ सुम्निमा चामलिङ राई हो। यो चाहिँ मेरो युनिको बाटो हो, यो चाहिँ म हो, यो चाहिँ अस्मिता सुम्निमा पारुहाङ राई। अस्मिताको रिक्वेस्टमा गरेको हो। अस्मितालाई चाहिँ ट्राम पुरा मनपर्छ क्या, त्यही भएर ट्रामको भिडियो गरेर राखिदिइरहेको। आउन यतापट्टि बस्छ न, तिम्रो अनुहार देखिन्छ नि त यता बस्यो भने।
छ्या भएको म नदेखाउन, म देखाउनु मन पर्दैन।
देखाउँछु, लाउ लाउ लाउ, सबै हाल्छु नि म त, यस्तो त मतलबै भएन सुम्निमा।
सुम्निमा पारुहाङको।
ल अस्मिता पनि गयो मलाई छोडेर, एकछिन वेट गऱ्यौँ, अब हामी घर फर्केको। Alright, second train. अब चाहिँ म जाँदैछु घर। अनि साथीहरू, मलाई तपाईँहरूलाई मेरो भ्लगमा के के कस्तो कस्तो हेर्नु मन लागेको छ भन्नु न। तपाईँहरू कस्तो र मलाई अलिकति हेल्दी हुनुमा हेल्प गर्नुहोस्, मेरो मुकबाङ मात्रै नहेर्नुहोस् है। साथीहरूलाई म तपाईँलाई एउटा कुरा यहीँ बस्दा बस्दै म यो भन्छु, मेरो सेल्फ कन्फिडेन्सको बारेमा। मेरो लाइफभरिको सबैभन्दा म इन्सेक्योर भनेको मेरो यो नाकदेखि हो। अरूले चाहिँ मलाई राम्रै छ भन्नुहुन्छ, सबैले फेरि त्यही पनि हो, आफ्नो चिज आफू आफ्नो फिचर्सहरू आफूलाई मन पर्दैन। त्यो चाहिँ मैले अलिक देखेकोमा सबैजनामा त्यही हुन्छ, म यो गर्छु यो गर्छु, मलाई मेरो यो फिचर्स मन पर्दैन भनेर। त्यो नमन पर्नु भनेको अर्कै कुरा हो, तर मेरो चाहिँ यति धेरै म लो कन्फिडेन्स थिएँ, मेरो कन्फिडेन्सै थिएन क्या। सबैभन्दा मेरो इन्सेक्योरै म नाकदेखि हुन्थेँ। यसरी हेर्नु भने मेरो नाक यस्तो ठुलो छ क्या, अनि फेरि यो साइडबाट हेऱ्यो भने फेरि मेरो नाक फेरि पर्फेक्ट छ है यो साइडबाट हेऱ्यो भने, तर यो साइडबाट हेर्दा ठुलो छ। अनि म लाइफमा कहिले पनि म मान्छेको अगाडि हाँस्दिनँ पनि थिएँ क्या, हेर्नु त हाँस भने पनि मेरो यत्रो हुन्छ जस्तो लाग्छ क्या मलाई चाहिँ, त्यस्तो फिल हुन्छ। अनि तपाईँहरूले मेरो त्यो फोटोमा कहिले पनि त्यो गरेर हाँसेको फोटो फोटो नै देख्नुहुन्न, जुनले चाहिँ मेरो हल्का गाला यस्तो यस्तो हुन्छ, अनि त्यहाँदेखि नाक झन् ठुलो देखिन्छ नि, त्यस्तोको लागि चाहिँ। अनि मैले युट्युब स्टार्ट गर्छु भनेर मैले प्लान गरेको भनेको अति पहिलेदेखि हो। म सायद 8-9मा हुँदादेखि म मकबाङ स्टार्ट गर्छु, म युट्युब स्टार्ट गर्छु भनेर मैले सोच्थेँ होइन। तर मेरो केही मात्रै एउटा इन्सेक्योर थियो भने म मेरो नाक देखाउँदिनँ कि म त्यो एजमा टाइपको यतिदेखि मुनि गर्छु, नाक नदेखाइ, नभए म कि सर्जरी गर्छु अनि मात्रै युट्युब स्टार्ट गर्छु भनेर। अनि मैले always I plan to do मेरो त्यो राइनोप्लास्टिक सर्जरी। त्यही भएर मैले कहिले युट्युबमा भिडियो नि अपलोड गरिनँ, म पिक्चर पनि धेरै अपलोड गर्दिनँ थिएँ, म सेक्योरै थिएन क्या। And then I start researching about rhinoplastic सर्जरीहरू। अनि नेपालको मैले राइनोप्लास्टिक सर्जरीहरू हेरेँ होइन। अनि मैले यसरी आफ्टर रिजल्ट पनि उनीहरूको मेरो जतिकै नै आएको छ, त्यो पनि why I'm not confidence भन्ने भयो क्या। यस्तो I'm not confidence जो मेरो यो नाक गरेर गरेर। तर अनि म जहिले सर्जरी गर्छु, सर्जरी गर्छु, सर्जरी गर्छु भन्थेँ। अनि मेरो लाइफमा पैसा कमाउने मोटिभ मात्रै के थियो भने म नाकको सर्जरी गर्नु सकौँ भनेर। किनभने हजुरहरूलाई थाहा छ भने नेपाल बसेर म सर्जरी गर्छु, म यस्तो गर्छु उस्तो गर्छु भनेर सोच्नु भनेको चाहिँ हामी जसलाई चाहिँ होइन, जस अलिक पैसा भएकोहरू, पैसा भए नभए त्यो होइन रहेछ भने पनि के भन्छ अब फ्यामिलीहरूले चाहिँ पैसा इनफ दिनु पऱ्यो क्या। किनभने आफू त मैले कसरी गर्ने हो र नेपालमा काम गर्थेँ, त्यही पनि इनफ पैसा थिएन सर्जरी गर्न। अनि त्यहाँदेखि म के सोच्थेँ भने म बाहिर विदेश जान्छु, पैसा कमाउँछु अनि सेभिङ गर्छु अनि छुट्टीमा आउँछु अनि म नाकको सर्जरी गर्छु भनेर भन्थेँ होइन। म सोचेर आएको थिएँ म। अनि म नाकको सर्जरी गर्छु भनेर सोचेको थिएँ। अनि and then I met Jojo. अनि जोजोले मलाई यति धेरै उयो गर्नुहुन्छ, मेरो बुढी कति राम्री छ, कति राम्री छ, हेर न कति राम्री छ। अनि इच एन्ड एभ्री टाइम तपाईँले कसैले अब होइन हामीले केही हेरिरहेको छौँ होइन, अनि त्यहाँ केटी देख्छ नि, अनि मैले अनि देख्छ नि, अल अफ अ सडन ऊ के भन्छ भने योभन्दा त मेरै बुढी राम्रो छ, मेरो बुढी कति राम्रो छ नि। दिनमा एकचोटि भनेकै हुन्छ क्या, केही न केही कुरा गरेर मेरो बुढी कति राम्री छ, कति राम्रो छ नि मेरो बुढी, यसरी भन्नुहुन्छ क्या। अनि मेरो घरबाट पनि मलाई सर्जरी गर्न चाहिँ अलाउड थिएन, तर मेरो दिदी सपोर्टिभ छ। मेरो दिदीले पनि गर के हुँदैन, उसलाई पनि अलिक कन्फिडेन्स छैन नि त उसको नाकको, किनभने त हाम्रो चाहिँ फ्यामिलीकै नाक ठुलो छ, मेरो मामाहरूको ठुलो भएर होला होइन। अनि दिदीले पनि गर भन्थ्यो। अनि त्यहाँदेखि मैले जोजोलाई भन्थेँ क्या मलाई युट्युब गर्नु छ, तर मेरो नाकले गर्दा चाहिँ मलाई कन्फिडेन्स छुइनँ म मेरो नाकले गर्दा, किनभने मलाई कस्तो लाग्छ नि होइन, म राम्रो देखिन्न थिएँ यस्तो गर्दा जस्तो लाग्छ। फेरि अहिले चाहिँ मलाई फेरि म राम्रै छु जस्तो लाग्छ नि ओभर। अनि त्यहाँदेखि म राम्रै छैन जस्तो देखिन्छ जस्तो लाग्थ्यो। अनि त्यहाँदेखि मैले गर्नु मसँग कन्फिडेन्स थिएछ, फिल्टर सिल्टर लाएर यस्तो यस्तो गरेर गर्नु जस्तो त लाग्थ्यो होइन। अब फिल्टर सिल्टर लाउँदा पनि त भइ त हाल्छ, यो नाति नाक त हो युट्युबको लागि त। अनि फेरि यस्तो सोच्थेँ कस्तो क्याटफिसिङ गरे जस्तो हुँदैन त, मैले मान्छेले मलाई भेट्दाखेरि त कस्तो देखिन्छ नि त फेरि सर्जरी गर्दा गरे के अरे भिडियोमा चाहिँ अर्कै अनि रियल लाइफमा त अर्कै। मैले क्याटफिसिङ गर्नु सकेन। अनि मैले त्यही भएर मेरो युट्युब गर्ने मेरो कन्फिडेन्स आएकै थिएन, आएकै थिएन। एन्ड then जोजोले भन्नुभयो गर, त्यति बेला हाम्रो बिहे भइसकेको थिएन है, गर के हुँदैन, कति राम्रो देखिन्छ त नाक भिडियोमा त यताउता भन्नुभयो। And then I start uploading video। अनि मैले आफै एडिट गर्न थालेँ। अनि मलाई अनि अब त तपाईँहरू सबैजनाले हेर्नुभयो नि त, अब त तपाईँहरू युज टु हुनुहुन्छ मेरो फेस यस्तो नाक भए पनि। अनि मलाई नाकको मलाई त्यहाँदेखि मतलबै भएन। अनि त्यहाँदेखि जुन कुरा म इन्सेक्योरै थिएन लाइफभरिमा, त्यसको लागि म अब इन्सेक्योर हुन थालेँ। गेस what, मेरो स्वर। रुक्नुहोस्, म जोजोलाई म फोन गरेर म आइपुगेँ भन्छु है। ल म कहाँ थिएँ? त्यहाँदेखि म मेरो नाकको बारेमा म कन्फिडेन्स भएँ। त्यति कन्फिडेन्स, नाक नराम्रो पनि छैन, राम्रै छ। अनि अहिले चाहिँ मलाई मेरो नाकमा कन्फिडेन्स छु। त्यही पनि म लाइफमा पछि म पैसा इनफ कमाएर चाहिँ म सर्जरी गर्छु।
किनभने मलाई कुनै कुराले मलाई खुसी दिन्छ, यो कुराले मलाई झन् ओभर, मलाई झन् कन्फिडेन्ट बिल्डअप हुन्छ भने म अफकोर्स गर्छु नि होइन, पैसा भयो भने। अहिले चाहिँ त्यस्तो पैसा छ तर त्यस्तो इनफ छैन कि म मेरो फेसमा खर्च गरौँ भनेर। I still got too many things to do now. अनि मेरो लाइफमा कहिले म इन्सेक्योर थिइनँ मेरो स्वर लिएर। एन्ड then मान्छेको मेरो अनि युट्युब सेक्सनमा कमेन्ट, कस्तो केटाको जस्तो स्वर, कति नराम्रो स्वर, मान्छे अब यहाँ बिजी भिड हुन्छ यार, कस्तो केटाको जस्तो स्वर, कस्तो नराम्रो स्वर भनेर कमेन्ट गर्न थाल्नुभयो सबैजनाले। अनि त्यहाँदेखि मेरो अगाडि मान्छे बस्नु भएको छ। अनि त्यहाँदेखि मलाई स्वरदेखि म अन्डर कन्फिडेन्स भएँ। अनि त्यहाँदेखि मेरो स्वरमा मलाई कन्फिडेन्स यति नै भएन, किनभने मलाई थाहा छ मेरो स्वर केटाको जस्तै छ, तर मलाई त बच्चादेखि कसैले भनेको थिएन नि त मेरो स्वर त केटाको जस्तै छ भनेर। अनि मलाई वास्ता नै थिएन, मेरो स्वरको वास्तै थिएन। अहिले जसले पनि कस्तो केटा जस्तो स्वर, कस्तो स्वर, कस्तो स्वर भन्नुहुन्छ, प्लिज नभन्नुहोस् अरूलाई अन्डर कन्फिडेन्स बनाउनुको लागि। त्यति नै हो। अब म तपाईँहरूलाई मेरो बुढालाई भेटेर भेट्छु। सो गाइज, म चाहिँ आइपुगिसकेँ मेरो गाउँठाउँ। अनि मेरो बुढा मलाई लिन आउनु। हेर्नु, यस्तो यस्तो देखाउनुपर्छ तपाईँलाई। मेरो साना चाहिँ धेरै अल्गो हुनुहुन्छ है नि मभन्दा। तपाईँ कति हो हाइट?
5'9।
हँ?
5'9।
5'9 हो नि त मेरो सानाको हाइट, त्यही भएर नबोक्दिनँ न। साथीहरू, अब हामी चाहिँ घर जाँदै हो।
धन्यवाद।
होइन, सुरुमा हामी जान्छौँ केही ग्रोसरी गर्न, किनभने हामीलाई ग्रोसरी सब जरुरत छ। मैले यसमा कि मैले नि उयो पनि सुनाएँ, मेरो नाकदेखि म कति उयो थिएँ भनेर, इन्सेक्योर थियो भनेर। अनि अहिले मलाई कति मान्छेले भोइसले, कति भोइसले गर्दा इन्सेक्योर बनाउनु खोज्छ भनेर नि।
मैले राम्रो देखेको भइहाल्छ नि। ल बोक।
ल।
बोकाउनु उता जाने हो कि?
अनि बोक्नु न, तपाईँलाई झन् लाज नहोस् भनेर।
मेरो टाउको काट्छ कि? यी आधी आधी काटेको छ।
फुलहरू जिस्काउँछ यसरी खिच्नुपर्छ। मैले त साथीहरू दुईजनै देखिने भने चाहिँ यसरी न, यसरी गर भने म मात्रै देखिन्छु, अनि यसरी उसलाई मात्रै देखायो भने म देख्दैन, गाह्रो छ। मेरो सानाको चाहिँ जहिले यही ज्याकेट देख्नुहुन्छ होला। यो चाहिँ दादाले गिफ्ट गरेको ज्याकेट हो। अनि एउटा लुगा लगाएपछि त्यो लुगा कहिले छोड्नुहुन्न। के खाने? पेस्ट्रिजहरू छ यहाँ चाहिँ। के खाने? के पेस्ट्रिजहरू लाने? हेर्नु साथीहरू, लिडलमा चाहिँ एउटा यो पोमोग्रानेटलाई 1.19 रे। त्यही भएर तपाईँहरूले के गर्नुपर्छ भने हन्ट हान्ने, ग्रोसरी कहाँ सस्तो पाउँछ भनेर। लिडलमा यस्तोहरू फ्रुट्सहरू महँगो पर्छ, त्यही भएर छेउछाउमा इन्डियन पसलहरू कुनै छ भन्नाले इन्डियन भन्दा त इन्डियनवाला होइन क्या, त्यो ओपन टाइपको पसलहरू कुनै छ भने it's better तपाईँहरूले त्यहाँबाट किन्नुभयो भने, नभए लिडल भन्दा चाहिँ अलि मोर चिपर हो, तर हाम्रो छेउमा छैन। अब एउटा चिकन लाने रे कुन? अब हामी योगर्ट त छ घरमा, चिज लगाउँ न। ग्रोसरी चाहिँ डन साथीहरू। अब हामी मेरो बुढा पछाडि, अनि अब यो ग्रोसरी सके अब हामी के गर्छौँ बुढा? अब हामी मैले के खान्छु भने चाउचाउ खान्छु। आज मलाई कस्तो चाउचाउ र अन्डा खानु मन लागेको छ नि, चाउचाउ खाने। अनि त्यहाँदेखि हामी जाने हो टोयलेट पेपर लिन, किनभने टोयलेट पेपर सकेको छ घरमा। अनि तपाईँहरूलाई म अर्को इन्ट्रेस्टिङ कुरा भनौँ साथीहरू, पहिले चाहिँ जोजो र मैले समरमा होइन हाम्रो टिप्स बब्बाल आउँ, समरमा टिप्स बब्बाल आउँथ्यो। अनि त्यहाँदेखि हाम्रै काम गर्ने ठाउँमा चाहिँ उयो पनि भएको थियो क्या, के अरे क्यास मेसिन, ए कार्ड मेसिन बिग्रिएको थियो होइन। अनि क्यास थियो, अनि क्यास भएपछि त यहाँको गोरेहरूले "Keep the change, keep the change" भन्छ नि त। अनि आया हात दुख्यो। अनि त्यहाँदेखि यति धेरै हाम्रो टिप्स आउँथ्यो नि, अनि बुढाबुढी नै गर्थ्यौँ। कहिलेकाहीँ बुढाबुढीको गरेर 20 पाउन्ड 25 पाउन्ड पनि आउँथ्यो नि कहिलेकाहीँ। अनि हाम्रो चाहिँ टिप्स यस्तो हुन्छ, सबैजनालाई स्प्लिट गर्छ क्या, भित्र किचनमा भएको मान्छेहरू पनि। अनि मेरो बुढा किचनमा काम गर्नुहुन्थ्यो, म चाहिँ बाहिर हो। अनि हाम्रो चाहिँ कति धेरै टिप्स हुन्थ्यो। अनि हजुरहरूलाई चाहिँ म सबैजनालाई के सजेस्ट गर्छु भने हजुरहरूको टिप्स आउँछ भने क्यास त्यो चाहिँ नचलाउनुहोस्, सेभिङ गर्नुहोस्। हजुरहरूलाई थाहा नै हुँदैन हाम्रो टिप्स कति कति धेरै भएको थियो। हामीले बिहे पनि टिप्सको पैसाले गऱ्यौँ, सुनहरू चाहिँ होइन, तर त्यो भेन्यू बुक गरेको, अनि त्यहाँदेखि त्यो दारू पानी अनि खाना, अनि त्यहाँदेखि त्यो काउन्सिलमा दिने। इमेजिन गर्नु हामीले टिप्स कति पैसा राखेको रहेछ बुढाबुढी भएर है। क्यास हामीले क्यास खर्च मात्रै गरेको टिप्सले। अनि बिचमा हाम्रो बिहे भयो, अनि आफ्ना काम बनता भाडमै जाए जनता जस्तो गरेर हामीले टिप्स राखेकै थिएन होइन। अनि त्यहाँदेखि हामीले टिप्स चलाउनु थाल्यो है। अनि फेरि now we are saving our tips. त्यो चाहिँ के को लागि भने अब बिहे त गऱ्यौँ टिप्सको पैसाले, अब हामीले के गर्नु छ, फर्स्ट एनिभर्सरी पनि हामी टिप्सकै पैसाले मनाउने भनेर। अनि हामीले कुन कति भयो टिप्स सेभिङ गर्नु थालेको?
एक महिना भयो।
एक महिना भयो छैन नि, एक महिना भएको छैन। हामीले खुद्रुकेमा राख्दैछौँ। अनि हामीलाई के लाग्छ भने हामीले एक महिनाभन्दा कममा हामीले त्यो पनि हामी अहिले पार्ट टाइम हो है, फुल टाइमको बेलामा त धेरै हुन्छ। अहिले पार्ट टाइममा नि हामीले 70 जति राख्यौँ होला टिप्स नि, 60-70 एक महिनामा। अनि हजुर फुल टाइममा त हाम्रो धेरै हुन्छ, अब हामी फुल टाइम हुन्छ नि त। अनि हामी सेभ गरेर हामी जाने घुम्न टिप्सकै पैसाले, त्यस्तो है त। सो गाइज, म चाहिँ एडिट गर्दै थिएँ, मेरो बुढाले चाहिँ नुडल्स ल्याउनु भयो, बनाइसक्नुभयो अन्डासँग। अनि करेन्टमै खाएको किनभने धेरै भाँडा माझ्नु पर्दैन भनेर है। कपाल कस्तो देखेको रहेछ नि, देखियोस् के हुँदैन। मिठो भएको छ। अन्डा कतिवटा बनाउनु भएको?
तिनवटा।
यो कम भएको। तपाईँलाई करेन्ट मनपर्छ कि यो कार्बोनारा? करेन्ट। अहिले छिटो अघाउँछ नि। है। हुन्छ साथीहरू, आजको लागि चाहिँ यति नै हो ब्लग। हजुरहरूलाई कस्तो लाग्यो, के भन्छ त्यसलाई, प्रतिक्रिया दिनु होला, के भन्छ, के भन्छ फिडब्याकलाई के भन्छ?
प्रतिक्रिया, क्रिया, प्रतिक्रिया,
प्रतिक्रिया, प्रतिक्रिया, प्रतिक्रिया,
नबोल।
फिडब्याक हजुरहरूलाई कस्तो लाग्यो त्यो कमेन्टमा लेखिदिनु होला, यो भन्ने सजिलो हुन्छ नि। अनि प्लिज, म मेरो ब्याकग्राउन्ड के हो, कस्तो लाग्यो त्यो पनि भनिदिनु होला। अनि प्लिज यार भ्लग हेरिदिनुहोस् यार, त्यो मकबाङ मात्रै नहेरिदिनुहोस् यार। अनि म अब जिम सिम जोइन गरेर म खतरा हुन चाहन्छु।